ल गाई चाहिँ यसले चाहिँ दुई शब्द राख्न आँटेको छ।
राख्दिनँ।
राखिदिइहाल्नु, के भनिदिइहाल्नु।
छोड्दे, भेटिरहन्छ।
मजाले त्यो चिलेर चाहिँ हेर्नुहोस् न, यस्तो लागेन बसेको, यस्तो लागेन धुको लुगाहरू। गाइस, ये तो जन्नत है, जन्नत। देखो। अम्बो है, हेब्बी देखेको। सामान त के, मान्छे पनि झर्दैन। आम्बो, गाइस, कस्तो लाग्यो तपाईँलाई मेरो भ्लग होइन आजको? यस्तै। अम्बो, हेर्नु न। हेलो गाइस, फेरि पनि welcome back to my vlog। अनि सबै सबै मेरो डिन्जन फ्यामिलीहरू ठिकै हुनुहुन्छ होला, अन्त सन्चै हुनुहुन्छ होला भन्दैछु। आजको भ्लग पनि म स्टार्ट गर्दैछु है त बिहान। अन्त बिहानखेरि के भन्नु है, यहाँनिर सबै चटाक चिटिङ मिलाए पनि छ अहिले। अब यहाँ मम्मी र पापाले बिहानै अब उठेको पनि थिएन कि हामी चाहिँ, अब भर्खर भर्खर उठेको, उठेर चाहिँ खाना खाएर मुख सुकेर, ए मुख सुकेर खाना खाएर साना खाएर चाहिँ यो सबै मम्मी बाबाले नै भित्काउनु भएको भनौँ न। अब बिस्तारै बिस्तारै सबै प्याकिङ हुन्छ। के गर्ने अब हेर्नु के हुन्छ। लुगाहरू बाहिर चिसै छ, हेर्दै जाउँ अब है, के कसो हुन्छ, गाडी कतिखेर आउँछ, कति लोड गर्नुपर्ने हो। ए थाहा छ हो, पानी चाहिँ हाम्रो चाहिँ माथि ट्याङ्कीमा चाहिँ पानी सुकिरहेको छ। पछि बाहिर झर्ना पानी परेर यहाँनिर थाप्दैछ बकेट हो, यहाँबाट थाप्दैछ बकेट। अनि त्यसमा हामी भाँडासाँडा धुँदैछ अहिले, म्यानेज गर्दैछ। अनि लुगाहरू हेर्नुहोस् न, लुफा भइरहेछ।
त्यो त पानी अलिक आओस् न ल, त्यति बेला हामी
वेदर त सखाप। झन् र मैले जुत्ता चाहिँ मैले भित्रै राखेको थिएँ, केटाहरू भिजेछ। यहाँ हाम्रो कोपाले चाहिँ ब्ल्याङ्केटहरू एउटा। Good morning Kopa. Good morning Anmol. Hi होइन, गुड मर्निङ। सबैजना गुड मर्निङ भन्नु न। Good morning mummy. Good morning भन्दैछ। प्याकिङ चल्दैछ अहिले चाहिँ। यहाँनिर हाम्रो पनि प्याकिङ चल्दैछ अहिले, भर्खर सकेको। खाली खाली भइसक्यो रुम पनि गाइस चाहिँ। यहाँ लास्ट छ यहाँ रुममा पनि। आँसु पनि आउँदैन। मार्की मार्की लाग्ला जस्तो भइरहेछ मलाई चाहिँ। यस्तै भयो हालत अब रुमको। खोइ बिहानै जानु प्लान थियो तर पानी परेको परेको छ बाहिर चाहिँ हो। अब के गर्नुपर्ने हो कुनि, देखना परेगा। सबैजना बसिरहेको छ, पानी परेर हो, निद्रा लागिसक्यो मलाई चाहिँ। अन्त अब चाहिँ बेसी बेसी भन्छ पानीको होइन, के गर्नु सकिँदैन अब, यही हो। अब भर्खरै फोन चलाई चलाई बसेको हो। अब यो चाहिँ जान आँटेको छ, रेडी हुँदैछ। पानी परेर हो त साला। रडी भइदिने हौ, रडी त ख्याक भइदिने पानी परेर यहाँ। सबै बिगारिसक्यो, बेडहरू पनि सबै, बेडदेखिको लिएर सबै अब बिग्रिसकेको छ। अब कसरी के गर्ने होइन, यतापट्टिको रुम त झन् यस्तो भइरहेछ, हेर्नुहोस् न। अब बेड थियो होइन, बेडहरू सबै यस्तो यस्तो सबै निकाल्यो, काठहरू सबै यस्तो गरिसक्यो। अब कसरी बस्नु? पानी परेको परेको 8 रातिको 8 बजीसम्म छ भने चाहिँ पानी हो आज। हेरौँ के हुन्छ, के गर्नुपर्ने हो। अब तल जान्छु, यसलाई पुऱ्याइराख्छु, त्यसपछि के हुन्छ कस्तो हुन्छ हेर्दैछु। ल गाई चाहिँ यसले चाहिँ दुई शब्द राख्न आँटेको छ।
राख्दिनँ।
राखिदिइहाल्नु, के भनिदिइहाल्नु।
छोड्दे, भेटिरहन्छ होइन हामीले।
अँ, भेटिरहन्छ। अन्त?
भ्लगमा आइरहनु पाउँछ।
अँ, अन्त?
अरू अब
अन्त bye bye, tata, see you soon।
होइन, अब अलिक यो पछाडि आउँछ होला।
अँ, चिप्लेछ
फुटबल खेल्नु आउँछ यो, हो, त्यति बेला भन्छु।
अरू, अरू, अरू भन्।
अरू हो,
भनिदिइहाल्नु अरू पनि।
भयो।
के भन्छ अन्त?
छोड्दे, अब भन्दिनँ।
बाटो एकदम परिस्थितिले कहाँ पुरा यो बाटो एकदम चिप्लो। असले।
बाटो चिप्लो होइन, यसको चप्पल चिप्लो हो।
बाटो चिप्लो हो, बाटो हो, बाटो।
तेरो चप्पलमा ग्रिपै छैन रहेछ, अघि मैले लगाएँ।
अँ है, अन्त अरू?
अघि मैले लगाएँ।
अब त जा ल, यहीँबाट।
हिँड्न गाडी भएको छ नि, टक्क राख्छ। पुरा राख।
बाई बाई। बिस्तारै जा ल। ल, मर्नु चाहिँ नभन्ने। यस्तो पानी छ हो, घर गएर कल गर ल। कल मात्रै गर न। ल, ल, बाई। ओके, अब चाहिँ कोपा पनि गयो। अब म पनि रुम जानुपर्छ एक्लै। अब पानी हेर्नुहोस् न, आम्मा।
अब फेरि सामानहरू लोड गर्नुपर्छ, माथि गाडी आइसक्यो भन्दै थियो बाबाले। सो यहाँ यति बेसी सामान। हिजो पानी नपरेको भए त हिजो पुग्थ्यौँ, तर के छ नि हिजो नपुगेको फाइदै भयो लाइक हामी कुखुराको मासु खायौँ, मलाई जस्तो कुखुराको मासु खायौँ है। ठिकै छ। यो रुमलाई पनि बाई बाई भन्दैछु। लाइक हामी कहाँ बस्दैछ भन्दाखेरि चाहिँ हामी चाहिँ उता बाँसुरी पुलपट्टि बस्दैछौँ है। गाडी पनि आइसक्यो। अब यो सबै लोड गर्नुपर्छ है। निद्रा पनि लागिरहेको छ। के चाहिँ गर्नु म चाहिँ? फर्स्ट त यो लानुपर्छ हो। फर्स्ट हामी यो लानुपर्छ, त्यो चाहिँ यो सिलिन्डरहरू, त्यो चाहिँ यो टेबलहरू पनि सायद हाम्रै होला। यो चाहिँ हाम्रो हो, यो टेबल त्यो चाहिँ याद भएन, यो चाहिँ हाम्रै हो। अन्त यो बेड लानुपर्छ। यति मात्रै रहेछ यता त। अहिले त सबै सामानहरू त। सो फ्यामिली, अहिले चाहिँ हाम्रो बोक्ने कार्यक्रम चल्दैछ। ए अम्बो हेर्नु न। पछि।
एकैमा जाने हो।
मामुली बचाओ, उतामा बम्पर आयो भनेको त होइन। अचेलेका मजा आइदियो। जे होस् होइन, तिमी आयो। सामान त के मान्छे पनि झर्दैन। आम्बो गाइस, कस्तो लाग्यो तपाईँलाई मेरो ब्लग होइन आजको? यस्तै अङ्कलले त बिस्तारै गर्छु भनेको ब्लग गर्नु त। यो चाहिँ बिस्तारै हो। आमामा फोन हाल्यो त। यो यसो झन् खुट्टा यसरी झार्नु भनेर आम्बो हाम्रो खुट्टा मात्रै लगिरहेछ नि फेरि गाडीहरूले पेट्रोल सकेछ कि क्या पत्ता। आम्बो कसम भनिदिएको भाइ। बम्परमा चाहिँ अलिकति मुस्किलै पर्ने रहेछ हो, अरू त म्यानेज हुने रहेछ। आम्बो हल्लिएको मात्रै होइन, अब ढुकढुक्कै हल्लिन्छ। यतिकै आयो भने त फेरि पर गएर सामानै लोडै गर्नुपर्छ हो, यतिकै त्यही कारण।
हामी रनिङमा चाहिँ यता हल्नु।
झर्ला झर्ला गर्छ त हौ, झर्दैन? वाह। गाइस, हाम्रो रुम चाहिँ यत्रो छ। अन्त यतापट्टि पनि रहेछ रुम। ए कस्तो लाग्यो हाम्रो छोटो रुम? अब कत्रो ठुलो रुममा बस्ने बानी हो, अब यत्रो यत्रो रुममा कसरी बसिन्छ? त्यता जाउँ, अब के कसो हुन्छ है। उसार्दैछ, हामी पनि उसार्नुपर्छ। सो अब चाहिँ हल्का कमेडी मन गरेर सबै फन्को मन्को गरिसकेर भेटौँ है त फेरि। त्यहाँ चाहिँ हाम्रो किचन हुँदैछ है, किचन बनिँदैछ, बिस्तारै बिस्तारै हुँदैछ, मजाको हुँदैछ। यो वेदर खोल्यो भने चाहिँ दामी छ अरे भन्दै थियो पारि, त्यो उयोहरू देख्छ, टिस्टाहरू देख्छ भन्दै थियो, वेदरै खोलेको छैन। अन्त यो चाहिँ हाम्रो दुई भाइको रुम, केही मिलाएको छैन। यो चाहिँ अब एकछिनबाट क्या, यो चाहिँ उतापट्टि बेड जान्छ हो। अन्त चाहिँ बिस्तारै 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 गर्दै मिलाउँदै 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 जानुपर्छ। अन्त यतापट्टि चाहिँ हाम्रो एउटा अङ्कल, के भन्नु अब अङ्कल भनौँ न, भैया चाहिँ बस्दा रहेछ। अन्त त्यही हो, ये तो जन्नत है जन्नत। देखो अम्बो है, हेभी देखेको पारीको भ्यूहरू क्या दामी। यताको पनि दामी छ छेउछेउको। यहाँ उयो सब्जीहरू हेर्नुहोस्। वाह, love you guys, love you Kalimpong. यति दामी छ हेर्नुहोस् त, वाउ। हामी त हेरेको हेरेको, हामी त हेरेको हेरेको, पानी परिरहेछ। भ्यू यस्तो दामी छ अगाडि। यो बादलहरू अझै हट्दै भए कस्तो दामी देख्थ्यो होला। उयो भिर हेर्नु मजा कति टुप्पो छ नि त यहाँनिर। अम्बो बादलहरू त मुनि मुनि छ त। वाह, दामी दामी दामी। सो फाइनली गाइज चाहिँ रुमहरू मजाले मिलाइयो है। हुन्छ हुन्छ। आज यहाँ खानाहरू पनि पाक्दैछ। यस्तो देखियो। अन्त गाइज यता चाहिँ हाम्रो किचन भयो। अन्त यता चाहिँ हाम्रो बेडरुम, हामी दुईजनाको रुम। मच्छर चाहिँ यति बेसी लाग्दो रहेछ नि, तर के गर्नु गाई चाहिँ मच्छरै बेसी। अनि यहाँबाट चाहिँ ब्युटिफुल नजारा दार्जिलिङहरू देख्दा रहेछ, ऊ पर अगाडिको दार्जिलिङहरू भयो, यता सिक्किमहरू पर्छ अरे। अनि यहाँ मुनि चाहिँ टिस्टाहरू रहेछ, टिस्टाहरू देख्दा रहेछ, तर फगी लागेर केही छैन। यहाँ तल चाहिँ टिस्टाहरू देख्छ कि यहाँ तल तल नि देख्छ अरे, यहाँ मैले देखेको छुइनँ। मम्मीले खाना बनाउनु हुँदैछ, अब खाना खाएर चाहिँ के कसो हुन्छ, कहाँ के गर्नुपर्ने अब बिस्तारै बिस्तारै गर्नु। यहाँ रहेछ फाटेको, पापाले फाड्नुभयो, पुरै जङ्गल थियो। सो ल त फ्यामिली, अब चाहिँ लुगा धुने कार्यक्रम गर्नुपर्छ। टक्क खानासाना खाएर खाजासाजा खाएर चाहिँ अन्त यहाँ लुगा भिजाइ पनि रहेको थिएँ मैले, यति छ धुनु हेर्नु, घाम दामी लाग्यो नि त। अन्त चाहिँ लुगा धुऊँ भनेर सोचेको, यहाँभित्र पनि छ लुगाहरू, यहाँ मैले निकालिरहेको छु। अन्त स्कुल ड्रेसहरू पनि धुनुपर्ने छ मेरो चाहिँ हो। अन्त हेरौँ। अन्त गाइस आज म भ्लग पनि हाल्नु पाएको छुइनँ, किन भन्दाखेरि अब वाइफाई थियो पर रुममा त होइन, अब यता यहाँ छँदैछ वाइफाई, तर पासवर्ड याद छैन। अब बिस्तारै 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 गर्दैछु, के कसो हुन्छ। तर भिडियो चाहिँ हाल्छु म आज नभने भोलि चाहिँ अपलोड गर्छु एउटा भिडियो, त्यो अर्को भिडियो पर्सि बिस्तारै बिस्तारै हुँदै जान्छ भिडियो अपलोड। अहिले चाहिँ 5-6 दिन जस्तो भयो होला भिडियो नहालेको, 6-7 दिन भएछ, एक हप्ता जस्तो भएछ, बिस्तारै बिस्तारै हुन्छ। ए अहिले चाहिँ भर्खरै खानासाना खाएर। अन्त यो चाहिँ ग्लुकोज हो है, यो चाहिँ लाइक अनमोलको लागि, अनमोल उयो जान्छ नि त अहिले बक्सिङ खेल्नु लागि जान्छ। अन्त ऊ कति 3 बजे जान्छ होला आज यहाँबाट, निकै टाढो हो नि त उता कहाँ भन्दाखेरि सिएसटी फाटक जानुपर्छ। त्यो 3 बजीतिर गयो भने 5 बजीतिर पुग्छ, 5 6 7 7 बजीसम्म प्र्याक्टिस गर्छ, त्यो चाहिँ 5 7 बजीदेखिको आउँछ, त्यस्तै 9 बजीतिर आइपुग्छ मान्छे, तर अलिक छिटो आउँछ होला। स्कुल ड्रेसहरू पनि धुनुपर्ने छ गाइस मेरो चाहिँ, यहाँ बक्साभित्र छ। अस्ति मैले आधी उधी धोएको थिएँ, फेरि धुनुपर्ने छ, लुगाहरू मिलाएकै छुइनँ हो। ओके अब लुगा सुगा धोइसकेर त्यो चाहिँ मैले अहिले चाहिँ डम्म लुगा सुकाएर यता हेर्नुहोस् न, डम्म लुगा सुकाएर चाहिँ फेरि पनि आउँदैछु। हेर आज मच्छरले चाहिँ चिलेर चाहिँ हेर्नुहोस् न, यस्तो लागेन बसेको, यस्तो लागेन धुको लुगाहरू, मच्छर आउँछ भनेर नि हेर्नुहोस् न यो काटेको आउनु स्टार्ट पनि भइसकिसक्यो। रात कैसे गुज्रेंगे भइसक्यो हामीलाई, अब रात कसरी काट्नु पऱ्यो, दिनमा त यस्तो छ, भइहाल्छ भइहाल्छ। नुहाइधुवाइ गरिसकेर चाहिँ फेरि आएको, वेदर दामी छ नि त, रक्कै घाम लागिरहेछ। अन्त अनमोल चाहिँ गयो उता, उसको बक्सिङ प्र्याक्टिस छ, बक्सिङ कुनै के भन्दो रहेछ त्यसलाई है, याद भएन त्यो चाहिँ, लाइक त्यसको लागि गएको छ, लाइक बक्सिङ जस्तो हुन्छ नि, ताइक्वान्डो कि के हो मलाई यादै भएन त्यो, हो त्यो खेल्नु लागि त गएको छ होइन। इस्कुसको मुन्टा इस्कुसहरू फलिरहेको रहेछ, लाइक बारी जस्तो हो क्या। अन्त मैले ऊ माथि त्यो आँप देखेको थिएँ होइन, लाइक टिप्नु पाउँछ कि पाउँदैन हेरौँ। यो पनि के फ्रुटहरू जस्तो लाग्यो मलाई यो परको बोट पनि, तर के को फ्रुट हो त्यो चाहिँ याद भएन। यहाँनिर चाहिँ तल रोड छ हो सट्टै। अन्त यहाँ उकालो चाहिँ तपाईँहरू यहाँ माथि मेरो रोड चाहिँ म देखाउँछु, यहाँ उकालो चाहिँ तपाईँहरू माथि घन्टी डाँडाहरू जान सक्छ। हेर्दैछु। खासमा आज प्लान थियो कि हामी माथि जाने भनेर, गएर चाहिँ भोलि भयो अब प्लान। अन्त दिनभरि के गरिबस्नु, आज चाहिँ टाइम भएको छ 3:30 खै त अब दिन पनि बित्दै गयो। ए मैले त आउनु बित्तिकै CR7 भन्ने लेखेको। गाइस अहिले चाहिँ रोटी पोल्दैछ रुममा। अन्त यता अनमोल चाहिँ भर्खरै आइपुग्यो तल बक्सिङ खेलेर। कस्तो भयो प्र्याक्टिस? नयाँ हो यो चाहिँ तिम्रो?
होइन, 4 एक हप्ता हुन आँटेको त धुएर सुकाएको आज फेरि।
यति थियो? ठिकै छ, भर्खर भर्खर आइपुगेको। निन्द्रा लागिसक्यो आज त, बिहान अलिक छिटो उठेको।
ओके गाइज, आजको लागि यति नै। अनि धन्यवाद फ्यामिली, आजसम्म सपोर्ट गरिदिनु भएको। भिडियो अपलोड नगर्ने पनि मेरो बिस्तारै बिस्तारै सब्सक्राइबरहरू बढ्दैछ। धन्यवाद, धन्यवाद, धन्यवाद। Love you all and bye bye.